छ भने माया है भन,
नभई बाई भन, छ भने माया है भन, नभई बाई भन।
कलाकारको रूपमा बसिरहेको मान्छे मेकर भए पछाडि चाहिँ धेरै चिजहरू चाहिँ परिवर्तन हुँदो रहेछ क्या। त्यो साँच्चीकै साथ दिने हातहरू अनि त्यो ठिक्क पार्ने मुहारहरू सर्लक्कै छुट्टिँदो रहेछ क्या। अभियसली मेरो बुढी त फर्स्ट हो है। She has always been there with me. म त सक्दिनँ कि क्या हो बुढी, मलाई त एकदमै गाह्रो हो भन्दाखेरि तपाईँ टेन्सन नलिनुहोस्, भोलि सबै ठिक हुन्छ भनेर मलाई उसले अगाडि बढाइदिरह्यो। त्यसको लागि thank you so much बुढी। जब मेरो घरमा चाहिँ एउटा सानो एउटा परीको आगमन भयो होइन, ममा चाहिँ धेरै चेन्जेसहरू आयो कि। त्यही दिनबाट चाहिँ म एउटा नयाँ सलोन पनि जन्मिया जस्तै भएको थियो कि। मलाई चाहिँ त्यो एउटा रियलाइजेसन भएको थियो। त आफ्नै एउटा ब्यानर एउटा इस्टाब्लिस गरेर अगाडि बढ भन्नुभयो पछाडि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अब छोरीसँगै सबै चिजहरू सुरु भएको छ, एउटा यो कथा गर्ने भनेर एउटा आँट आएको छ मलाई, अनि उसकै नामबाट जाउँ भनेर त्यसरी सुरु भयो।
खर्च त अब उसको र मेरो एउटै हो होइन, अकाउन्ट पनि एउटै छ, जम्मा पैसा पनि त्यही एउटैमै हुन्छ होइन, बुढाबुढी हो होइन, जोइन त हुनै पर्यो। त्यस्तो डिजिट गर्नै छोडिसक्यो हामीले।
माथिको वर्गमा राखेर हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
आयो छैन यो बहिनीको शरीर नै
ठिक छैन, शरीर पनि ठिक छैन। ओके ल सुजय।
के छ? ठिक छ? पक्का?
सँगै सँगै हो, अलिक चेपिनु भयो बिचरा करिश्माजी। समस्या नै छ अहिले।
हस् त। 2 मिटरको डिस्टेन्स। 2 metre, 2 metre.
एकछिन होल्ड हुनु पर्यो।
हजुर।
Hold and then smile.
सलोनजीले चाहिँ मान्छे चिने भन्नुभयो नि अघि।
हजुर हजुर।
यो त्यसको अर्थ चाहिँ यो फिल्मको लागि तपाईँले कतिजना साथीभाइलाई अफर गर्नुभएको थियो र कतिजनाबाट साथ पाउनु भएन या के हो कि बुझेँ?
ए होइन होइन, मैले कलाकारको रूपमा त त्यतातिरबाट मैले मेरो कलाकार साथीहरूको कुरा गरेको चाहिँ होइन। कस्तो भन्दाखेरि मुभी मेकिङमा चाहिँ कलाकार भनेको सबैभन्दा अन्तिममा आउँदो रहेछ भनौँ न होइन। त्योभन्दा अगाडि धेरैवटा साथ सहयोगहरू चाहिने रहेछ। हो त्यहाँनिर चाहिँ कति ठाउँमा चाहिँ मलाई एकदमै धेरै गाह्रो परेछ कि, मलाई मात्रै भन्दिनँ सुरेश र मलाई होइन। हामी स्टार्टबाट जब सुरु गऱ्यौँ त्यतातिर चाहिँ धेरै त्यो समस्याहरू आयो भनौँ न। अब त्यो भन्यो भने त को मान्छे पनि आउला, कस्तो गाह्रो भने ठ्याट्टै बोल्न नि गाह्रो होइन, नत्र भनिदिन्थेँ।
भनेपछि तपाईँले आफ्नो परिवार साथीभाइबाट मात्र भनेर यसो सरसर्ती हेर्दाखेरि श्रीमतीबाट मात्र साथ पाउनुभयो भन्ने कुरा।
परिवारबाट चाहिँ साथ पाएको छु है मैले। अभियसली अब मेरो परिवारै त हो होइन, मेरो आफ्नो ऊ नै त छ। अनि सँगसँगै अब साथीभाइहरूमा पनि हुँदो रहेछ यो डिफ्रेन्स चाहिँ मैले साथीभाइहरूमा पनि पाएँ।
यो डेब्युको अनुभूति सुनाइदिनु न नम्रताजी, हिरोइन बन्दै हुनुहुन्छ अब होइन, बनिसक्नुभयो, अब हेर्न बाँकी छ।
अब अघि सलोनले पनि भन्नुभयो होइन, सायद हाम्रो चाहिँ मिडिएटर सुशान्त हो के, अनि उहाँ चाहिँ अब एकदमै कोअर्डिनेट गर्नुमा एकदमै राम्रो मान्छे होइन। अनि एकचोटि उहाँहरूको साइडबाट चाहिँ मलाई उहाँलाई अप्रोच गर्नुभएको थियो मेरो लागि। मलाई चाहिँ एकचोटि यत्तिकै ऱ्यान्डमली सुशान्त र म मिटिङको लागि बस्दाखेरि चाहिँ सलोनहरूले एउटा मुभी गर्दैछ नि, बनाउँदैछ यस्तो यस्तो, उहाँले चाहिँ एक्साइटमेन्टमा मात्रै भन्नुभयो। अनि उहाँले मलाई स्टोरी स्क्रिप्ट के पनि भन्नु भएन, एउटा क्यारेक्टर छ सिम्पल दुई लाइनमा भन्नुभयो। अनि म फेरि एकदम इन इन यो के भन्छ इन्ट्युसनमा काम गर्ने मान्छे। अनि मैले सुशान्तलाई, सुशान्त मलाई यो रोल गर्नु मन छ भने क्या। अनि he took some time to process. अनि म कुरा गरिदिउँ त भन्नुभयो, हुन्छ मेरो साइडबाट गरिदिनु भने होइन। तर उहाँले चाहिँ कहिले पनि नम्रतालाई गर्नु मन छ भनेर चाहिँ भन्नु भएन होला I guess होइन। त्यही भएर सलोनले चाहिँ मैले अप्रोच गरेर भन्नुभयो। सो दुवै side I think it was destiny होइन, किनकि योभन्दा अगाडि मैले फिल्म गरेको पनि छैन, यो मेरो डेब्यू फिल्म हो र धेरै कुराहरू सोचिन्छ नि त होइन। अलरेडी एउटा टाइटल पाएर आइसक्दाखेरि चाहिँ मलाई अब प्लस पोइन्ट हुन्छ कि हुँदैन, अथवा मलाई अडियन्सले अलरेडी एउटा मिस नेपाल जसरी हेरिराख्नु भएको छ, अब एक्टरको रूपमा मलाई हेर्नुहुन्छ कि हुँदैन, एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर। सो यो रोलमा देख्दाखेरि चाहिँ बिचमा अलिअलि प्रब्लम्सहरू त आएको थियो होला नहोला चाहिँ थियो, अब दुवैजनाको साइडबाट होला सायद होइन, किनभने एउटा मुभी बनाउन सजिलो त छैन। तर फाइनली रातिको 11 बजी मलाई सुशान्तले फोन गरेर नम्रता you're doing a movie भन्नुभएको थियो, अनि म एकदमै खुसी भएको थिएँ because यो स्टोरी लाइन चाहिँ आफ्नो मुभी सबैले राम्रो नै भन्नुहुन्छ होइन, त्यतातिर नजाउँ, तर जेन्युनली नै म यो मुभीको पार्ट नभएको भए पनि स्क्रिप्टहरू यताउता हेर्दा चाहिँ मलाई एकदमै नै मन परेको थियो। म फेरि एकदमै आर्ट लभर पनि हो, म लिटरेचर स्टुडेन्ट भएको कारणले पनि मलाई एकदमै राम्रो लागेको थियो। अनि सुरेश दाईले I'm so thankful होइन, सुरेश दाई र म खासमा टम एन्ड जेरी जस्तै हो क्या, झगडा परिरहेको छ, दाइले मलाई यति धेरै सताउनुहुन्छ होइन, तर पनि दाइले जुन सिकाउनुहुन्छ नम्रता चिन अप चिन डाउन यो यस्तो होइन, हुन त डिरेक्टरको कामै त्यो होला अफकोर्स, मलाई थाहा भएन, तर दाइले जुन पर्सनल लेभलमा गएर मलाई जुन सिकाउनुहुन्छ नि यस्तो गर्नुपर्छ, यसरी भन्नुपर्छ, यस्तो कुराहरू, सो त्यसको लागि चाहिँ I'm really thankful कि मेरो डेब्यू मुभी चाहिँ सुरेश दाइले डिरेक्ट गर्दै हुनुहुन्छ। सलोनसँग बच्चैदेखि फ्यान हो होइन, हामी त छिमेकी पनि हो खासमा, मेरै घरको बाटोबाट ओह्र दोहोरो गरेर घर जानुहुन्छ। अनि अघि मैले भन्न छुटेको कुरा मैले सम्झेँ भनिहाल्छु है, एकदमै धेरै खुसी म यो मुभीको लागि भएको भएर चाहिँ दिलीप दाईसँग डान्स गर्नु पाएर, मेरो बच्चा बेलादेखिको एकदमै फेभरेट एक्टर, मलाई अति नै मनपर्ने, म त उहाँलाई देख्दा पनि फर्स्टमा देख्दा दङ्ग परेको कि, सो त्यो चाहिँ एक्सपिरियन्स चाहिँ ओभरअल एकदमै रमाइलो भयो। Thank you.
जस्तो सलोनजी, जस्तो ब्लू ड्राफ्ट स्क्रिप्टको ब्लू ड्राफ्ट रेडी हुँदा नै हिरोइनको रूपमा नम्रताजी चाहिँ तपाईँको इमेजिनेसनमा आउनु भएको थियो या अब अरू साथीभाइ त सँगै बोलिरहेका काम गरिरहेका साथीभाइहरू पनि दिमागमा आउनु भएको थियो, या उता प्रस्ताव गरेर फेरि रोकेर फेरि उहाँसँग तपाईँ आउनु भएको?
ए होइन, हामीले चाहिँ जब रङ्गी सिनेमा जुन जुन एउटा स्केलमा अहिले प्रेजेन्ट भएको छ, खास हामीले यो स्केलमा सोचेको पनि थिएनौँ कि जब स्टार्ट गर्ने बेलामा चाहिँ हुन्छ नि त, एउटा सानो चिज एउटा सुरु गरौँ न त, सानो प्रयास सुरु गरे हो कि। अनि त्यतिखेर चाहिँ सुरेश र मैले चाहिँ हामीले स्टार्टबाट नै यसमा जुन फिमेल लिड हुनुहुन्छ उहाँ चाहिँ डेब्यू नै एकजना नयाँ नयाँ कलाकार, नयाँ फेस नै खोजौँ, त्यसरी नै अगाडि बढेको थियौँ। अनि त्यो क्रममा हो अभियसली मैले नम्रतासँग कुरा गर्नुभन्दा अगाडि अरू नयाँ फेसेसहरूसँग पनि पुगेको थिएँ होला म, तर कस्तो भने हाम्रो डिरेक्टरलाई चित्त बुझाउनु नै गाह्रो हो पहिलो कुरो हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सबै हुँदाखेरि अनि नम्रतासँग फेरि मलाई सिधै अघि मैले भने जस्तो मलाई भन्न पनि अलि गाह्रो गाह्रो लागिरहेको थियो। अनि आफ्टर that just finally एउटा डेस्टिनी उसले भने जस्तै होइन, फाइनल्ली we join. अनि मैले कुनै के अरे यो मुभीको लागि जो हामीले स्टार्टबाट नै एउटा नयाँ फेस नै चाहिँ सोचेको थियौँ।
जस्तो छिमेकी हुनुहुन्थ्यो भन्नुभएको थियो नम्रताजीले होइन, त्यो छिमेकी भइरहँदाखेरि कुनै दिन कहिले बाटोमा भेटघाट भएन, इन्काउन्टर भएन तपाईँहरू?
भएन नि, कहाँ हुनु भएन नि।
बोलचाल भएन?
छिमेकी मिन्स ऊ नैकापमा, म थानकोटमा भएँ। अब उसको घर अगाडिबाट म पास मात्रै हुन्छु, अब मलाई यो नम्रता श्रेष्ठको घर भनेर पनि थाहा छैन कि होइन। अनि हामी अब एउटै नगरपालिका भनौँ न, चन्द्रागिरी नगरपालिका एउटै उसको भए पनि अब त्यतातिरको इभेन्ट्सहरूमा पनि कहिले हामी त्यसरी भेट हुने मौकै पाएको थिएन कि। अहिले चाहिँ थाहा भयो, अहिले त म जहिले पनि उसको घरमा ठ्याक्क उसलाई हेर्छु, ठ्याक्क उसको ठुलो फोटो छ त्यहाँनिर है।
सो सलोन सलिना फिल्म्सलाई किन लत्याएर सान्वी एन्टरटेनमेन्ट रोज्नु भयो?
जब मेरो घरमा चाहिँ एउटा सानो एउटा परीको आगमन भयो होइन, त्यस पछाडि चाहिँ ममा चाहिँ धेरै चेन्जेसहरू आयो कि। त्यही दिनबाट चाहिँ म एउटा नयाँ सलोन पनि जन्मिया जस्तै भएको थियो कि, मलाई चाहिँ त्यो एउटा रियलाइजेसन भएको थियो। अनि त्यस पछाडि एउटा नयाँ सुरुवात गरौँ भनेर त्यहाँबाट अनि हामी सुरेश, म, बुढी होइन, हामी त्यहाँबाट सुरु गर्दाखेरि चाहिँ यो फर्स्ट सजेसन चाहिँ मलाई मेरो ड्याडले नै दिनुभएको हो होइन। त आफ्नै एउटा ब्यानर एउटा इस्टाब्लिस गरेर अगाडि बढ भन्नुभयो पछाडि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अब छोरीसँगै सबै चिजहरू सुरु भएको छ, छोरीबाट नै यो कथामा हात हाल्ने एउटा यो कथा गर्ने भनेर एउटा आँट आएको छ मलाई, अनि उसकै नामबाट जाउँ भनेर त्यसरी सुरु भयो नि।
भनेपछि अहिले तपाईँ इन्डिपेन्डेन्ट हुनुभएको हो?
अब इन्डिपेन्डेन्ट त हुन त म डिपेन्डेन्ट त थिएन, तर काइन्ड अफ अब जस अब यो मेकिङ वाइजमा चाहिँ इन्डिपेन्डेन्टली आफ्नो म मेरो आफ्नो एउटा सोचलाई अगाडि बढाउन चाहिँ थालेको।
सलोनजीलाई नै मेरो प्रश्न छ होइन, हामीले गीत हेऱ्यौँ, डेफिनेटली गीत चाहिँ एकदमै राम्रो लागेको छ होइन मलाई पर्सनली, र हेरिरहँदाखेरि चाहिँ तपाईँको लिपसिङमा आनन्द दाईको
Thank you. हजुर हजुर, thank you.
भयो, अरूलाई चाहिँ I don't know होइन, तर अरूहरूलाई चाहिँ जस्तो दिलीप दाईलाई अझ सिनियर आर्टिस्टहरू जति पनि हुनुहुन्छ त्यहाँ लिपसिङ गर्ने उहाँहरूलाई त एकदमै राम्रो नै सुनाएको छ, तर तपाईँलाई अलिकति हामीलाई चाहिँ कस्तो फिल भयो, यहाँहरूलाई कहीँ कतै फिल भयो कि भएन?
हजुर। मलाई त अब त्यस्तो त अब मलाई त खास अहिलेसम्म त्यो फिल भएको त छैन है। अब भोलि अडियन्सले जुन अब अहिले 2 बजे हाम्रो OSR एन्टरटेनमेन्टबाट अपलोड हुँदैछ कि त्यसको कमेन्ट सेक्सनमा हेरौँ अब हाम्रो अडियन्सले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ। मलाई त एकदमै मन परेको छ अनि म आफैले नै छानेको हो यो चिज होइन, त्यसले गर्दाखेरि I really like it.
Okay, जस्तै फेरि तपाईँको अब चलचित्रमा हाम्रो दुर्गेशजी पनि हुनुहुन्छ होइन, भनिन्छ बलेको आगो तापिन्छ भनेर, सो यहाँले चाहिँ किन तपाईँको चलचित्रमा दुर्गेश थापा र बलेको आगो ताप्छन् भनेर भन्छ, तपाईँले पनि बलेकै आगो ताप्न खोज्नु भएको
हजुर त्यो चाहिँ मलाई अलिकति थाहा भएन, तर दुर्गेश ब्रदर र म चाहिँ हामी अलिक अगाडिदेखिकै साथी पनि हौँ कि होइन। अब हामीले सँगै सहकार्य गरेको थिएनौँ किनभने म सिनेमातिर बढी ढल्केको मान्छे, अनि ऊ अलि म्युजिकतिर, म्युजिक भिडियोजतिर त्यतापट्टि साइडमा पनि थियो। अनि हामीले एउटा मुभी योभन्दा अगाडि नै ए मेरो हजुर 3 होइन, हामीले ए मेरो हजुर 3 को टाइममा पनि एकचोटि त्यतिखेर पनि एउटा सहकार्य सानो एउटा गर्ने मौका पाएको थियौँ। त्यो बेलादेखिको चिनजान चाहिँ त्यहाँबाटदेखिको हो, अलिक राम्रो चिनजान चाहिँ होइन। अनि त्यस पछाडि अब हाम्रो क्षेत्र चाहिँ अलिकति काम गर्ने चिजहरू फरक भए पनि we were friends. अनि जब मैले यो सिनेमा रङ्गी सुरु गरे पछाडि मैले सबै मेरो साथीभाइलाई नै गुहारेको हो क्या होइन। अर्को गीत मेरो अर्को साथी आमेश भण्डारीले गरिरहनु भएको छ होइन, अनि यो गीत अब हाम्रो दुर्गेश ब्रदरले गर्नुभएको छ। अनि आमेशसँग नै सङ्गत हुँदाखेरिको हाम्रो मलाई एकजना अर्को दाइले एकदमै धेरै माया गर्नुहुन्छ, भीम दाइले होइन, उहाँलाई पनि त्यही क्रममा भेट भएको, अर्को एउटा सङ्गीत उहाँले गरिराख्नु भएको छ भने नि यो रङ्गी सिनेमा भनेको मेरो साथीभाइ, मेरो दाईहरू सबैजनाको सहयोगबाट बनेको सिनेमा हो क्या। सबैजनाले मलाई एकदमै धेरै माया र एकदमै धेरै मद्दत गरिदिनु भएको छ। अब भोलि अर्को दिनमा अब अरू ठाउँमा पनि पुगिन्छ होला, तर सुरुवाती कदममा त आफ्नो साथहरू नै चाहियो नि त, सहयोगहरू।
प्रश्न मेरो यसैमा छ होइन, यहाँकै बुवाले कहीँ कतै भन्नुभएको थियो स्टारहरूको चलचित्र चल्छ तर कलाकारहरूको चलचित्र चल्दैन भनेर यहाँकै बुवाले नै भन्नुभएको थियो।
मलाई
यो कुरालाई चाहिँ यहाँले कतिको राइट गर्नुहुन्छ होइन? यदि यहाँले नै भन्नुभएको छ कि म स्टार होइन कलाकार हुँ भनेर, यसलाई चाहिँ क्लियर गरिदिनु न।
अब होस्टेल भन्ने सिनेमा 2013 मा आएको थियो, आज 25 भयो, 12 वर्ष नै भयो है। 12 वर्षको यो क्रममा चाहिँ अब सायद मलाई आफू म एउटा राम्रो कलाकार बन्ने प्रयासमा त अझ पनि छु, अनि नेपाली चलचित्रको नक्षत्रको एउटा तारा त बने पनि होला जस्तो लाग्छ। Thank you.
जाँदा जाँदै
अब जाँदा जाँदै निशालाई क्वेसन सोध्न दिउँ त। निशा क्वेसन। ल करिश्माजीलाई।
हजुर, आफ्नो श्रीमानकै हुन्छ नि एउटा लाठी भएर आइरहनु भएको छ अहिलेको टाइममा होइन, श्रीमानलाई विशेष गरी चाहिँ सपोर्ट गरेर हिँडिरहँदाखेरि खर्च चाहिँ कति बाँकी रहेछ त्यो
खर्च त अब उसको र मेरो एउटै हो होइन, अकाउन्ट पनि एउटै छ, जम्मा पैसा पनि त्यही एउटैमै हुन्छ होइन।
जोइन्ट अकाउन्ट हो तपाईँहरूको?
हजुर हो, पक्कै पनि बुढाबुढी हो होइन, जोइन्ट त हुनै पर्यो। त्यही भएर मेरो खर्च उसको खर्च, उसको खर्च मेरो खर्च। अब त्यो बाँकी पछि भनौँला फिल्म हेरेपछि ए कति यति खर्च भएर रहेछ भन्ने हजुरले आफै बुझ्नुहुन्छ।
डिजिट चाहिँ कतिमा आउँदो रहेछ त्यो चाहिँ बुझ्नु 3 डिजिट 4 डिजिट कतिमा आउँदो रहेछ?
हजुर त्यस्तो डिजिट गर्नै छोडिसक्यो हामीले, त्यो थाहै छैन अनुगिन्ती रिलिज पछि गरिन्छ त्यो चाहिँ।
गर्नै छोड्नु दुर्गेशजी,
अब कता?
दुर्गेशजी।
यो गीत को बारेमा तपाईँलाई कुरा आइरहँदाखेरि हुन्छ नि म आफैले गाउँछु भनेर चाहिँ आफै चाहिँ हाबी हुनुभयो कि भएन त्यो
म हाबी भइनँ, किन भएन भन्दाखेरि मलाई यो क्षेत्रमा केही गरेर देखाउनु छ नि त। मेरो गीत सङ्गीतमा पनि आदरणीय दाईहरूले गाउन्, दाईहरूको स्वर भर्न पाए मलाई पनि राम्रो हुन्छ र दुर्गेशले यो लेभलको काम पनि गर्दो रहेछ है भन्ने कुरा चाहिँ जनमानस जाओस् भन्ने कुराले गरे हो। मैले फर्स्ट दाईलाई नै अप्रोच गरे हो, दाईले चाहिँ नाइ भन्नु भएन, दाई आएर गाइदिनु भयो। र फिल्मको गीत भन्ने दाईलाई थाहा पनि थिएन, फेरि त्यसरी गाइदिनु भएको दाईले। फिल्मको गीत भन्नु त जसले पनि गाइदिइहाल्छ नि त, तर दाईलाई चाहिँ थाहा पनि थिएन, मैले भनेको पनि थिएन, पछि जाने कि जाँदिनँ थाहा पनि थिएन, हाम्रो त्यो फोनमा मात्रै कुरा भइरहेको थियो। र त्यो भएको हुनाले यही हो कुरा चाहिँ।
ल सक्यो, अब कुरो सक्यो। ए लु लास्ट लास्ट।
नम्रता श्रेष्ठज्यूलाई मेरो प्रश्न होइन, हामीले कमेडी दरबार हेरेका हुन्छौँ, तपाईँले होस्ट गर्दाखेरि त्यहाँ कुनै कलाकारहरूले तपाईँको फिल्मलाई लिएर विभिन्न रोस्ट गर्नुभएको हुन्छ, त्यो बेला चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ, कतिको मन छुन्छ?
अब हेर्नुहोस्, कमेडी दरबार साइन गर्न जाँदा नै म रोस्ट हुनै गएको हो होइन, त्यो त क्लियर नै थियो। तर उहाँहरूले मलाई भन्दाखेरि चाहिँ हामी जसलाई पनि रोस्ट गर्छौँ कहिले पनि, अझ म त होस्ट भएँ होइन, साथसाथै होस्ट मात्रै होइन, जुन मेरो टाइटल छ त्यो पनि त्यसको एउटा छुट्टै रिस्पेक्ट चाहिँ डिमान्ड गरिन्छ जस्तो लाग्छ होइन। अनि कहिले पनि हामी तपाईँहरूलाई त्यसरी डाउन हुने गरेर चाहिँ गर्दैनौँ भनेर मेकर्सहरूले पहिल्यैदेखि भन्नुहुन्थ्यो। जहाँसम्म रङ्गीको कुरा छ त्यो त नराम्रो त के पनि भन्नु भएको छैन, अलिअलि हाँस्य व्यङ्ग्य त भइरहेको छ, त्यो हुँदा हुँदा पनि हामीलाई नै फाइदा हो नि होइन र? किनकि उहाँहरूको आफ्नो एक्टमा रङ्गीलाई टाइम दिएर मेरो जब कि मेरो अनाउन्समेन्ट मात्रै भएको थियो मुभीमा म आउँदैछु भन्दाखेरि फर्स्टमा I think सुन्दर खनालजीले जुन हाम्रो चिप्ल्याउने अङ्कल बन्नु भएको थियो त्यति बेलामा हम तो डुबेङ्गे सलोन तुमको भी ले डुबेङ्गे भनेर जिस्किनु भएको थियो। सो उहाँहरूले आफ्नो एक्टमा जुन 10-15 मिनटको मात्रै एक्ट हुन्छ त्यसमा हाम्रो फिल्मलाई स्पेस दिएर अडियन्स सामु ल्याइदिँदाखेरि त हामी त्यसमा नराम्रो मान्ने त कुरा थिएन, त्यही हो।
ओके, अब यो गीत दुश्मन हेरेको हेरेन, रङ्गी हेरेको हेरे हो। अब सबजना अब नेपालीहरूले रङ्गी हेरेको हेरे हो, किनकि रङ्गी भनेको फिल्म यस्तो फिल्म हो कि म पनि त्यहाँ छु कि, त्यो भएर पनि हो। अनि हो, हेरे हेरे हुनुपर्छ फिल्म, हेरे हेरे भएपछि अनि बल्ल हाम्रो फिल्मको प्रशंसा हुन्छ, हाम्रो फिल्म देश विदेश जहाँ पनि चर्चा होस्, हाम्रो चाहना यही हो। त्यही भएर हामी रङ्गीको लागि आएको हो, रङ्गीको विषयमा कुरा गरौँ। र यो गीत बन्दाखेरि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ सलोनले मलाई गीत छ ब्रो भनेर भन्नुभयो, मैले एउटा गीत पठाएँ, यो गीत पठाउन उसले फर्स्टमै एउटा गीतमै ओके गरिदिनु भयो र अर्को गीत पठाउँ भनेको भयो भयो, मलाई फेरि दोधार हुन्छ पनि भन्नुभएको थियो। त्यसपछि ल डन गरेर अनि यो गीतलाई मैले आनन्द दाईलाई दुबई जाने बेलामा भेटेको थिएँ। दाईसँग एउटा सानो यात्रामा चाहिँ धेरै कुराहरू भयो। अनि दाईले मेरो चाहिँ प्रोग्राम मन पारिसकेपछि भाइले मलाई पनि एउटा गीत के अरे मलाई पनि एउटा गीत दिनु पऱ्यो, अब दाई पनि गाउनु पऱ्यो भनेर भन्नुभयो दाईले। अनि ठिक छ, मैले दाईलाई गीत बनाउने भनेर एकछिन हाँसेँ होइन, गजब हुने भयो नि त यहाँ होइन आनन्द दाईले। अनि हुन्छ दाई म ट्राई गर्छु भनेर चाहिँ एउटा यस्तो गीत बन्यो कि 10 वर्ष पछाडिको मेलोडी हो यो। 10 वर्ष पछाडिको मेलोडीलाई क्याच गरेर मैले अहिलेको जेनेरेसनलाई यो म्युजिक यो चाहिँ सबै बाजा गाजा बजाउनेदेखि लिएर हाम्रो विमल भाइले चाहिँ कोर्डिनेसन गर्नुभएको छ, विमल छिनाल डाइनामिकबाट। र यति राम्रो गीत बनेको छ, दाइले गीतलाई स्वर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद अरू गायक भएको भए गाउँथेनन् होला, ए दुर्गेश थापाले ठिक हो नि होइन भन्नुहुन्थ्यो। दाइले मलाई यो अपर्च्युनिटी यो जुन तपाईँले यो माथिको वर्गमा राखेर हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। आनन्द दाइले मेरो सङ्गीतमा गीत गाउनु नै मेरो लागि एकदम ठुलो चुनौती हो अब यो चलचित्र क्षेत्रमा। र म चलचित्र चुनौतीको साथ पनि भन्न चाहन्छु र म बनाएँ भने यस्तो बनाउँछु कि ब्रान्ड बनाउँछु मेरो गीतको र सबैजनालाई बवाल हुने बनाउँछु। र सुजिता बहिनीलाई पनि उहाँ नयाँ हो, उहाँ न्यू हो, तर गीत गाउनु भएको छ तर चिनेको छैन, तर किनकि नयाँ हुनुभयो उहाँ होइन त, जतिसुकै गीत गाउनुमा चलेकै गीत गाउनुभयो तर उहाँलाई चिन्दैन नि त, त्यही भएर नयाँ हो। अब यहाँबाट चाहिँ तपाईँको एउटा ब्रान्ड बन्नेछ, त्यो मेरो आश छ, त्यो बनाउनु पर्छ। ओके ल, अब मेरो गीतको बारेमा यति नै हो। अब चाहिँ हामी गीत गाउँछौँ। ल दाइ सुरु गर्नु ल, मैले गाउने। ओके ल। छ भने माया है भन,
नभई भाइ भन, छ भने माया है भन, नभई भाइ भन।
सुनौली मारेलायो लिक छैन, यो बहिनीको डिस्प्लिङ ठिक छैन। हे सुनौली मारेलायो
आयो लिक छैन, यो बहिनीको शरीर नै
ठिक छैन, शरीर पनि ठिक छैन। ओके ल सुजता। पत्रकार नि हाँसेको हाँसेको नि त, अब फिल्म त त्यसै हेरेको हेरे। रङ्गी है गाइस, रङ्गी रङ्गी रङ्गी।
माइक दिइहाल्नुभयो होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसल्ली चाहिँ मैले चाहिँ दुर्गेश दाईलाई thank you भन्नुपर्छ, किनभने मेरो एक दुईवटा गीत चाहिँ छ, तर म चाहिँ खासमा कतै पनि नगाएको भएर होला, गीत सुन्नुभएकोहरूले पनि मैले गाएको चाहिँ थाहा नहुँदो रहेछ। अनि उहाँसँग चाहिँ हाम्रो सहकार्य भइरहेछ, अर्को पनि आउनेवाला थियो। अनि त्यही क्रममा चाहिँ यो गीत गाउँछौ भन्नुभयो। अनि मलाई त यस्तो खुसी लाग्यो, किनभने सलोनजीको चाहिँ म बच्चैदेखि फ्यान, कसरी भने म पनि बच्चै हुँदाखेरिदेखि है, फेरि होइन, म पनि बच्चै हुँदाखेरिदेखिको फ्यान हो नि त। अनि होइन, पाइहाल्छ नि, त्यो त पाइन्छ नि करिश्माजी, सलोनजीलाई I love you भन्न पनि पाइन्छ, पाइन्छ नि। अनि म उहाँको फ्यान होइन, अनि उहाँको फिल्ममा अनि एज अ फिल्ममा गीत गाउने त ड्रिम जस्तै थियो कि खास भन्ने हो भने, किनभने सबैले भाइरल चलेको हेर्नुहुन्छ नि त प्रायः आजभोलि। अनि म त के पनि होइन, तैपनि ट्रस्ट गर्नुभयो। त्यस पछाडि अनि सलोनजीहरूले पनि अनि मेरो भोइसलाई मन पराउनु भयो, त्यो चाहिँ एकदमै खुसी छु। अनि director sir thank you so much. अनि अर्को खुसी कुरा चाहिँ अनि बच्चैदेखि, त्यो चाहिँ फेरि म बच्चा हुँदादेखि गएँ आनन्द सरको त हामी त यति ठुलो फ्यान होइन, उहाँसँग गाउन पाउनु त झन् यति ठुलो कुरा भयो नि होइन, यस्तो खुसी छु। अनि उहाँ त अब मल्टी ट्यालेन्टेड सबैलाई थाहा छँदैछ होइन दुर्गेश सर त। अनि उहाँसँग सहकार्य नै एकदमै खुसी हो। अनि हाम्रो रङ्गी चाहिँ एकदमै एकदमै सफल हुन्छ र अब यो रङ्गीको गीतबाट छ भने मायाबाट चाहिँ सुजाता केसी गायिका भनेर चिन्नुहुन्छ भन्ने पनि एकदम ठुलो आश छ मलाई। Thank you.
दिइहाल्यो दिइहाल्यो, अब ठ्याक्क चिन्छ।
Thank you so much. Confidence एकदम मान्नुपर्छ है दुर्गे भाइको। अनि त होइन, मैले भन्ने बित्तिकै मेरो लागि गीत बनाउनु भनेको ठुलो कुरो हो नि त होइन। र thank you so much है। अब म त अब सर मेरो त भतिज होइन, यो परिवारसित त म सधैँ जोडिएको छु। सोमी बस्नेतजीलाई पनि एकदम सम्झिन चाहन्छु। उहाँले सधैँ कुनै पनि चलचित्र बनाउँदाखेरिमा चाहिँ मेरो एउटा गीत त अवश्य हुन्थ्यो र म लक्कीले यसमा पनि म फिट भएँ। म एकदमै भाग्यमानी आफूलाई ठानिरहेको छु र thank you so much. र यो चलचित्र एकदमै राम्रो होस्, एकदमै संसारभरि संसारका नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले यो रङ्गीन चलचित्रलाई चाहिँ रङ्गीलाई हेरेर एकदम रङ्गीन भएर निस्किनु होला र जीवनै रङ्गीन हुन्छ यो मुभी हेरेपछि। सबैलाई अनुरोध गर्न चाहन्छु यसरी नै चलचित्रको सफलता पाओस्, शुभकामना भन्न चाहन्छु। नरेश भाइलाई त thank you so much, यति तारिफ गरिदिनु भयो, त्यसको लागि पनि भाइलाई एकदम thank you so much.
This is my first time speaking like this. I haven't speak like this in a very long time. And thank you so much for coming. हाम्रो गीतको रिलिज रङ्गीको। Thank you so much for coming, all of you.
So much दाई। नमस्ते सबैजनालाई। आज यति धेरैजना आइदिनु भयो। 4 वर्ष भयो खासमा म लाइमलाइटमा इन्डस्ट्रीमा आएको, तर मुभी इन्डस्ट्री चाहिँ कम्प्लिटली फरक पाएँ होइन। अब इन्टरभ्यू पहिला पनि भइरहेको हो, मिडिया इन्टरेक्सन पहिला पनि भइरहेको हो, तर as an actress, as a heroine rather होइन, त्यसरी आउँदाखेरि चाहिँ एकदम एक्साइटमेन्ट, बच्चा जस्तो एक्साइटमेन्ट हुँदो रहेछ। अनि म सलोनलाई एभ्री टाइम अब के हुन्छ, यो कसरी हुन्छ, त्यो कसरी हुन्छ सोधिरहेको थिएँ। I hope he didn't mind होइन, एकदमै अनोइ गरिरहेको हुन्थेँ। आज यहाँहरू सबैजनालाई यसरी देख्न पाउँदा thank you so much. First of all त आज हामी गीत रिलिजमा छौँ। हाम्रो सिङ्गर्स, लिरिसिस्ट, अरेन्जर, म्युजिसियन सबैजनालाई एकमुष्ट होलसेलमा thank you so much, धेरै धेरै धन्यवाद। अब फिल्ममा म कसरी आएँ भनेर चाहिँ पछिको कुरा हो, त्यो पछि फिल्मको प्रेमियरको पछि भनौँला म। तर आज गीतको कुरा गर्दा चाहिँ यो फिल्म अलिकति आर्ट बेस्ड पनि छ होइन, अलिकति सोसल इस्युमा बनेको फिल्म हो। अनि म एकदम डान्स गर्नुपर्ने मान्छे, मलाई बलिउडको पनि एकदम आइटम सङहरू एकदम मनपर्ने। अनि मैले सलोनलाई डान्स गर्नु पाए हुन्थ्यो भनेको थिएँ। त्यति बेला सायद गीतको कुरा थिएन होला, उहाँले त्यो चाहिँ हेर्नुपर्छ भन्नुभएको थियो। एक दिन बोलाउनु भयो उहाँहरूको रेस्टुरेन्टमा, अनि करिश्मा थिएन, सुरेश दाई र अनि सलोन हुनुहुन्थ्यो। अनि त्यति बेलामा नम्रता एउटा गीत सुन है, तिमीले नाच्नु चाहिँ पर्छ भन्नुभयो। म दङ्ग, गीत सुनेपछि म यत्तिकै उफ्रेँ क्या, because visual त हामीले केही पनि सोचेकै थिएनौँ होइन, गीत मात्रै सुन्दा पनि यस्तो रमाइलो लाग्यो। And I have to thank my stars. मेरो चाहिँ कम्पेरिटिभली डेब्यू अलिकति ढिला भयो जस्तो लाग्छ मलाई होइन। अब नर्मली मिस नेपाल हुने बित्तिकै फिल्ममा आउँछ भन्ने पनि मान्छेहरूको पर्सेप्सन होला, तर अलि ढिला आएँ, तर पनि मलाई चाहिँ ढिला आयो कडा आयो नै होला, तर त्यही हो, एकदम राम्रोसँग कवि दाईले एकदमै राम्रोसँग डिरेक्ट गरिदिनु भयो। Thank you so much दाई। घाममा आँखा खोल्न नसकेर यस्तरी डान्स गर्दाखेरि पनि सौरभ दाईहरूले एकदम पेसेन्टली ह्यान्डल गरिदिनु भयो। कवि दाईले राम्रोसँग, एकदमै राम्रोसँग डिरेक्ट गर्नुभयो, त्यो त भन्नै पर्दैन मैले, एकदमै रमाइलो नै भयो। बाँकी चाहिँ मैले अरू के भन्न लागेको थिएँ मैले बिर्सेँ, अब पछि भन्छु म। But thank you so much, thank you Salon.
Thank you Salon, thank you Karishma for this opportunity, thank you everyone for being here, thank you.
पहिलो छोटो भन्नुभयो, छोटो बोल्नु पऱ्यो है। अब आज फर्स्ट टाइम बोल्न डर लागिरहेको छ तपाईँहरूको सबैजनाको सामु होइन। फर्स्टमा गीतकै कुरा गरौँ। मैले यो गीत यसरी ठुलो पर्दामा हेर्नुभन्दा अगाडि चाहिँ मैले 20-30 चोटि नै हेरिसकेको थिएँ होला, तर आज छुट्टै मजा आयो सबैजनासँग बसेर यति ठुलो पर्दामा हेर्न पाउँदा। अनि thank you so much, हजुरहरूले एकदमै मिठो गीत बनाइदिनु भएको छ। अनि काम त नम्रता र सलोनले एकदमै राम्रो गर्नुभएको छ, thank you. अब मुभीको कुरा गर्छु सिधै। फागुन 2 भ्यालेन्टाइन्स डेको दिन आउँदैछ। त्यो दिन किन भन्दाखेरि चाहिँ अब भ्यालेन्टाइन्स डे भनेर अब हामी त प्रेमी प्रेमिका केटाकेटीको लभ स्टोरी बुझ्छौँ नि त। यो छुट्टै प्रदूषित छुट्टै तपाईँहरूलाई कन्टेन्ट दिन खोजेको किनभने लभ स्टोरी भनेको एउटा केटाकेटीको मात्रै हुँदैन, एउटा बाउ छोरीको पनि हुन्छ। अनि त्यो चाहिँ रियलाइजेसन सलोनलाई बाउ बनेपछि अझ बढी भएको छ होइन। त्यही भएर अलिकति डिफ्रेन्ट जनरमा एउटा बाउ छोरीको लभ स्टोरी लिएर हामीले आउन खोजेको छौँ फागुन 2 गते भ्यालेन्टाइन्सको दिन। सो अब म बढी बोलिनँ, दाइले भने जस्तै कन्टेन्ट आफै बोल्छ होइन। अहिले यसै जस्तो जे गरेर पनि फिल्म त चल्दैन, राम्रै हामीले पस्किन जान्नुपर्छ दर्शकहरूले पनि मन पराउनको लागि। अनि I'm very hopeful, behind the scene जति पनि सबैजना लागि पर्नु भएको छ, जतिले पनि काम गर्नुभएको छ, उहाँहरूले एकदमै एक्सिलेन्ट काम गर्नुभएको छ। तपाईँहरूले अघि हाम्रो होल टिमले देखिसक्नुभयो होइन। अनि म एकदमै होपफुल छु। अनि क्यामेरा अगाडि उभिएर काम गर्ने मान्छे सलोनलाई सधैँ एज अ कलाकार सबैले यति धेरै माया गरिराख्नु भएको छ, उहाँको कामलाई रुचाइदिनु भएको छ। त्यसरी नै हाम्रो नवनायिका अब नम्रता श्रेष्ठ उहाँलाई पनि मन पराइदिनुहुन्छ होला। र कुनै समयको बाल कलाकार सलोन बस्नेत भयो कि आज आयुषी ढकाल होइन, एकदमै बिजी बाल कलाकार, उसले त झन् सबैभन्दा राम्रो काम गरेको छ, मलाई त्यस्तो फिल भयो मुभीको कामहरू हेर्दाखेरि। सो I hope तपाईँहरूलाई हाम्रो जुन चलचित्र आउँदैछ रङ्गी त्यो मनपर्छ होला। अनि सधैँ चाहिँ माया गरिदिनु, सपोर्ट गरिदिनु। फागुन 2 भ्यालेन्टाइन्सको दिन फेब्रुअरी 14 रङ्गी। Thank you.
कस्तो भने एउटा सानो प्रयासको रूपमा सुरु भएको थियो यो एउटा सपना भनौँ होइन। सुरेश र मैले एउटा रेस्टुरेन्टमा कफी खाँदै सुरु गरेको कुरा थियो रङ्गी चाहिँ आज यहाँसम्म आइपुगेको छ। केही एउटा नयाँ गरौँ, केही अलिकति भिन्न देखाउँ, एउटा नयाँ सलोन पनि देखियोस् भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढेको थियौँ। र आज तपाईँहरूको सामु यो हाम्रो पहिलो प्रस्तुति पस्किन सफल पनि भएका छौँ होइन। पहिलो मिन्स अब दोस्रो हो टिजर पछाडि, तर यसरी तपाईँहरूसँग इन्टरेक्ट गर्नलाई चाहिँ पहिलोचोटि अब आइपुगेका छौँ। र जसरी सधैँ तपाईँहरूले मलाई साथ दिइरहनु भएको थियो त्यसरी नै आज पनि तपाईँहरू मलाई साथ दिन आइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई यहाँ स्वागत पनि गर्न चाहन्छु म। कस्तो हुँदो रहेछ भने एउटा मेकर त म फर्स्ट टाइम बनेँ नि त होइन। अनि एउटा कलाकारको रूपमा बसिरहेको मान्छे मेकर भए पछाडि चाहिँ धेरै चिजहरू चाहिँ परिवर्तन हुँदो रहेछ क्या। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ त्यो जोडेको हातको अगाडि बसिराख्दाबाट र यो जब पछाडि आइन्छ त्यतिखेर चाहिँ त्यो साँच्चीकै साथ दिने हातहरू अनि त्यो ठिक्क पार्ने मुहारहरू सर्लक्कै छुट्टिँदो रहेछ क्या होइन। त्यो चाहिँ मैले थाहा पाएँ यहाँनिर होइन। अनि को चाहिँ साँच्चीकै आफ्नो हो अनि को चाहिँ भन्नको लागि मात्र आफ्ना थिए होइन। यो चिजहरू चाहिँ मैले एकदमै भिन्न पाएँ, एउटा नयाँ संसार नै देखेँ क्या मैले चाहिँ। अनि एउटा गुड एक्सपिरियन्स नै भयो भनौँ। सुरेश हामी अब महिनौको अनिद्रो निन्द्राहरू होइन, मेहनतहरू गर्दै गर्दै लड्दै पढ्दै धेरैवटा नाइ सुन्दै धेरैवटा हुन्न सुन्दै आज रङ्गी यहाँसम्म चाहिँ ल्याउन सफल भएको छु। त्यसको लागि म सबैभन्दा धेरै फर्स्ट त अब जुन सुरेशले मेरो लागि एउटा यो चाहिँ एकदमै ठुलो हेल्प हो भन्छु म होइन, जुन मलाई मेरो लागि गरिदियो त्यसको लागि यसलाई पनि म एकदमै धेरै thank you भन्न चाहन्छु। यसलाई भने चाहिँ उहाँलाई है। अनि सबैभन्दा पहिला चाहिँ म अभियसली मेरो बुढी त फर्स्ट हो है। She has always been there with me. मेरो हरेक म त्यो डगमगाउँदाखेरि म त सक्दिनँ कि क्या हो बुढी, मलाई त एकदमै गाह्रो हो भन्दाखेरि तपाईँ टेन्सन नलिनुहोस्, भोलि सबै ठिक हुन्छ भनेर मलाई उसले अगाडि बढाइदिरह्यो, त्यसको लागि thank you so much बुढी। अनि हाम्रो टिममा चाहिँ जब सुरेश र म अगाडि बढे पछाडि सबैभन्दा पहिला मलाई साथ दिनुभयो सौरभ दाईले। अनि दाईले किनभने दाईको आफ्नो एउटा व्यस्तताको कारण पनि जहिले पनि मेरो सिनेमा रङ्गीको लागि प्राथमिकता दिनुभयो दाईले, त्यसको लागि thank you so much दाई। अनि अर्को सबैभन्दा म एकदमै धेरै मनबाट धन्यवाद चाहिँ हाम्रो कुमार दाईलाई पनि भन्न चाहन्छु, स्टार्टमै भन्न चाहन्छु होइन, किनभने कुमार दाईले चाहिँ मलाई त्यो मेरो सिनेमा मैले सुरु गर्छु भनेर डे वानदेखि नै सजेस्ट गरिराख्नु भएको थियो, मलाई हरेक टाइम साथ दिनुभएको छ दाईले। दाई, thank you so much for that. Kumar दाई रक्स। ल, साथसाथै अब यो अब रङ्गीको अब गीतको कुरामा पनि आउँ होइन। यो गीतको बेलामा चाहिँ खास दुर्गेश त्यतिखेर अस्ट्रेलियामा थियो। अनि दुर्गेश ब्रोलाई मैले फोन गरेँ। अब मलाई खोइ अनि फोन खास हामी ऱ्यान्डम यत्तिकै कुरा गरिरहेको थियौँ। अनि मैले उसलाई फ्याट्ट मलाई एउटा गीत चाहिरहेको छ यार ब्रो भनेको, ल एउटा म गीत पठाउँछु सुन। उसले मलाई खास गीत पठाउँदा नि पठाएन, उसले मलाई त्यो के अरे स्क्रिन सेयर गराएर उसको फोनमा बजाएर सुनायो होइन। मलाई पठाउँदा नि पठाएन, तर मलाई त्यतिखेरै मन पऱ्यो कि यो गीत चाहिँ। अनि एक लाइन मात्र थियो, म्युजिक पनि त्यति धेरै थिएन, अलिअलि एउटा त्यो बेस मात्र थियो, त्यहाँदेखि सुरु भएको यो गीत। अनि कस्तो भयो भने यो सिनेमा गर्ने क्रममा चाहिँ मलाई मेरो साथीभाइहरूले चाहिँ एकदमै धेरै सहयोग गरिदिनु भयो कि। अनि त्यसमध्ये सबैभन्दा पहिला सहयोग गर्ने चाहिँ हाम्रो दुर्गेश ब्रो नै हुनुहुन्थ्यो, मलाई एकदमै हेल्प गरिदिनु भयो। अनि उहाँले यो गीतको मलाई अब के त्यति धेरै म्युजिकको बारेमा नलेज त थिएन, उहाँले आफ्नो तरिकाले मेहनत गरिदिएर एउटा पर्फेक्ट गीत जुन आज यहाँनिर हामीले प्ले गऱ्यौँ यो दिनुभयो, त्यसको लागि thank you so much Durgesh brother. Anand अङ्कलको गीतमा काम गर्न पाएँ होइन, त्यो त अभियसली सबैजनाले भने जस्तो म पनि I feel so lucky. Last time चाहिँ एउटा मुभीमा आनन्द अङ्कलको गीत चाहिँ अर्कै क्यारेक्टरले पाउनुभयो, अनि मैले चाहिँ अर्कै मान्छेको गीत पाएँ कि। त्यतिखेर मलाई साह्रै चित्त दुखेको थियो कि होइन, मेरो भागमा चाहिँ परेन यार भएको थियो। फाइनली मैले आज आनन्द अङ्कलको स्वरमा काम गर्ने मौका पाएँ। I feel so lucky for that. Also सुजाताजीले गाइदिनु भयो, thank you so much. सँगसँगै हाम्रो टिम, हाम्रो सुमन भाइ, सबैजनाले एकदमै हेल्प गरिदिनु भएको छ, thank you so much. Also Namrata, मलाई चाहिँ खास विश्वासै लागेको थिएन कि नम्रताले मेरो मुभी गर्ला भनेर। म चाहिँ यत्तिकै ऱ्यान्डम अप्रोच चाहिँ गरिदिउँ न त, के जान्छ र, धेरै गयो शब्द जान्छ भएको थियो मलाई होइन। अनि हाम्रो सुशान्त काजी श्रेष्ठ यहीँ हुनुहुन्छ, मेरो एकदमै मिल्ने साथी होइन। अनि उसले चाहिँ ल त म एकचोटि मिटिङ चाहिँ राख्छु नि त, तिमी कुरा गर नि त भन्यो। अनि त्यहाँबाट चाहिँ ल नि त एकचोटि भेटौँ भनेर मैले उसलाई भेट्दाखेरि चाहिँ त्योभन्दा अगाडि एक दुईचोटि भेटेको, तर हामी बोलेको थिएन कि। अनि यसो परबाट हेरा हेर मात्र थियो। अनि मैले उसलाई अनि यार हाम्रो मुभीलाई कास्टिङ चाहिँ पर्फेक्ट कास्टिङ चाहिँ हुन्छ है भनेको थिएँ। अनि उसँग कुरा गर्ने बित्तिकै उसले अब खोइ है सुशान्तले केही पढाएर पनि लिएर आएको थियो कि कुन्नी पहिले होइन, उसले एकैचोटि ओके भन्थ्यो, म त टङ्ग पर्तिर हो र होइन, अचम्म लाग्यो क्या मलाई। अनि जस त्यहाँबाट अब यो जर्नी पनि स्टार्ट भयो। Thank you so much Sushant. सँगसँगै हाम्रो भीम दाई पनि हुनुहुन्छ, दाईले एकदमै राम्रो हामी जुन अर्को गीत लिएर आउँदैछौँ त्यो दाईले बनाइदिनु भएको छ, मिठो एउटा सङ्गीत बनाइदिनु भएको छ। मेरो प्यारो छोरी होइन, मेरो छोरीले यति राम्रो काम गरेको छ यो सिनेमामा। I am so proud of you and I know you will be a star one day. यही नै छ जे होस् अब अहिले मसँग भएका कुराहरू चाहिँ। तपाईँहरूले सधैँ नै एउटा सहयोग गरिदिनु भएको छ भने योचोटि चाहिँ मलाई तपाईँहरूको अझ धेरै सहयोगको आशा गरेको छु मैले, किनभने मेरो एज अ मेकरको रूपमा चाहिँ यो पहिलो जर्नी, एउटा पहिलो स्टेप मैले अगाडि सारेको छु। I hope you guys will support the best you can मेरो लागि। Thank you so much for coming, अनि सधैँ यसरी नै साथ दिनु होला। Thank you.